अमेरिकामा आफूलाई सम्मान होइन, नोकरझैँ व्यवहार गरियो, गायिका एलिना चौहान। गायिका एलिना चौहानले अमेरिकामा कलाकारलाई सम्मान नभएर नोकरझैँ व्यवहार गरिएको रहस्य खुलाएकी छन्। सामाजिक सञ्जाल फेसबुकमा लेख्दै चौहानले अमेरिकाको करिब 3 महिनाको सांगीतिक यात्राबाट फर्किसकेपछि आयोजकप्रति कडा प्रहार गर्दै फेसबुकमा भावनात्मक स्ट्याटस लेखेको कारण चर्चामा रहेकी छन्। उनीसँगै गायक प्रताप दास पनि अमेरिकामा सांगीतिक गर्न सँगै गएका थिए। एलिना चौहान पछिल्ला वर्षमा नेपाली पप र आधुनिक गीतमा निकै लोकप्रिय नाम बनेकी छन्। विदेशमा हुने सांगीतिक कार्यक्रममा एलिनाले गाएको सुमधुर गीतले दर्शक र श्रोताको मन प्राय जित्ने गरेको छ। एलिनाको सो पोस्टपछि सामाजिक सञ्जालमा धेरैले उनको आँट र साहसको प्रशंसा गरेका छन् भने कतिपयले भने एलिना सधैँ आफूलाई मात्र सही देखाउने प्रवृत्ति भनेर आलोचना समेत गरेका छन्। फेसबुकमा लेख्दै उनले भनिन्, जस्तो छ त्यस्तै भन्छु, यो टुर मेरो लागि ठूलो सिकाइ बन्यो। कलाकारलाई सम्मान होइन, नोकरझैँ व्यवहार गरियो। कसैले कैदी झैँ महसुस गर्यो, कसैले अपमान सहनु पर्यो। एउटा कुरा स्पष्ट भन्न चाहन्छु, आयोजक भनेको कलाकारको संरक्षक हो, मालिक होइन। कलाकारले धनभन्दा बढी इज्जत, व्यवहार र कदर खोज्छ। नराम्रा अनुभवले धेरै कुरा सिकायो। अब कुनै कलाकारले यस्तो अपमान भोग्न नपरोस्।